चान्द्रमान अनुसार श्रावण मासको कृष्ण पक्ष सुरु भएको छ। तर श्रावण मासमा जो पञ्चाङ्गमा भनिएको छ सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेन पोषणम कार्यम अथवा निशि भोजनम भन्ने छ। यो जुन श्रावण मासको व्रत हो, सौर्यमान अनुसार र चन्द्रमान अनुसार पनि शुद्ध भएको बेलामा चाहिँ श्रावण मास विशेष ग्राह्य बन्छ, पूजनीय बन्छ, फलदायी बन्छ। अब अहिले के भइरहेको छ भने चान्द्रमान अनुसार श्रावण असारको सोमबार हो, श्रावण महिना त लागेको छैन। त्यसैले श्रावणको जुन व्रत छ कर्कट राशिमा जब सूर्य लाग्दछन्, सूर्यले तिथिलाई शुद्ध बनाउँदछन्। यस कारणले गर्दा हाम्रो नेपालमा चाहिँ सौर्यमानको धेरै प्रधानता छ, सौर्यमान अनुसार प्रधानता छ। तिथिहरू चान्द्रमान अनुसार नै हुन्छन्, तर हाम्रो नेपालमा जुन परम्परा छ यसमा चाहिँ सौर्यमानलाई आधिकारिक रूपमा लिँदा सूर्यले कर्कट राशिमा प्रवेश गरिसके पछाडि कर्कट सङ्क्रान्ति हुन्छन् अनि जलतत्व कर्कट राशि शिवजीलाई पनि जल चढाउने महिना प्रारम्भ हुन्छ। त्यसैले हाम्रो नेपालमा चाहिँ व्रत बस्दा श्रावण मासको व्रत पुरा महिना बार्ने हुँदा श्रावण मासलाई लिइन्छ। त यस कारणले गर्दा हामीले विशेष फल पाउने चाहिँ सौर्यमान अनुसार र चन्द्रमान अनुसार नै श्रावण महिना विशेष फलदायी रहने भएको हुनाले, सौर्यमानलाई विशेष मानिने भएको हुनाले हाम्रो नेपालमा चाहिँ शिवालयमा जल चढाउन जान पहेँला लुगा लगाएर, चाहे धरानको पिण्डेश्वरमा बोलबम होस् अथवा अर्जुनधारा जलेश्वर धाममा पशुपतिनाथमा होस्, पहेँला लुगाहरू लगाएर बोलबम बोलबम भनेर जब श्रावण महिना सुरु हुन्छ तब हुन्छ। यस कारणले गर्दा चान्द्रमान अनुसार श्रावण मासको कृष्ण पक्षको सोमबार 30 गतेका दिन हो। 30 गतेका दिन पनि व्रत गर्नुहोस्, चोखो नितो गर्नुहोस्। हामीले अगाडि भिडियोमा जानकारी गराएका छौँ। तर श्रावणको 1 गते जब सूर्य कर्कट राशिमा प्रवेश गर्दछन्, सौर्यमान अनुसार चन्द्रमान अनुसार तिथि शुद्ध भएर आउँदछन्, व्रत भक्ति त्यहाँबाट सुरु हुँदछ। त्यसैले यस 30 गते सोमबारका दिन पनि व्रत भक्ति पूजा आराधना गर्नुहोस्। त 30 गते सोमबारका दिन पनि यहाँहरूले व्रत भक्ति गर्नुहोला। 1 गतेबाट श्रावण मासको विशेष केश नकाट्ने, दारी नकाट्ने, हैन, एउटा साक्षात् शिवजीलाई सम्झेर बस्नेहरूको व्रत भक्ति आराधनाहरू सूर्य राशिबाट सुरु हुन्छ। श्रावण महिनाभरि नै गर्नुपर्छ, किनकि सूर्य श्रावण महिनाभरि नै कर्कट राशिमा हुन्छ। त्यही भएर कुनै वर्ष कस्तो पर्छ भने श्रावण महिनाको 12-13 गते आषाढ मासको शुक्ल पक्षको पूर्णिमा पर्छ, तर श्रावणको सोमबार त 4-5 गते नै एउटा भेटिहाल्छ। त्यसैले श्रावण मासको व्रत बस्दाखेरि हामी पहिलो सोमबारबाटै व्रत बस्छौँ नि, त्यहाँनिर चाहिँ हामी पक्ष लागेको छैन भन्दैनौँ। त्यसैले श्रावण मास कर्कट राशिमा जब सूर्य जान्छन् तब सौर्यमान अनुसार श्रावण महिनाभरि जल चढाउने।